चाहिँ आज म रुद्राक्षको बारेमा बताउन गइरहेको छु। सर्वप्रथम तपाईहरुलाई रुद्राक्ष भनेको के हो थाहा छैन भने रुद्राक्ष चाहिँ शिवजीको प्रसाद पनि भनिन्छ। यो हेर्न सक्नुहुन्छ रुद्राक्षको पात यस्तो हुन्छ। यो रुद्राक्षको बारेमा खास भन्दाखेरि यो चाहिँ हाम्रो नेपालको चाहिँ उत्तर पूर्वी भोजपुर जिल्लाको चाहिँ उत्तर पूर्वी डिङला जस्तो ठाउँमा चाहिँ एउटा डिङला भन्ने ठाउँमा चाहिँ यो सबभन्दा पहिले नेपालकोमा चाहिँ पहिले रोपेको भन्ने एउटा विश्वास छ। यो चाहिँ सर्वप्रथम यसको चाहिँ विकास विस्तार र हरेक कुराहरू चाहिँ भनेको यो डिङलामै भएको पाइन्छ। भोजपुरको डिङला नेपालकै एकदम प्रख्यात ठाउँ। सर्वप्रथम यो रुद्राक्ष तपाईहरुलाई कतिसम्म थाहा छ, कसैलाई त रुद्राक्ष भनेको के हो भन्ने सोचिरहनु भएको छ। रुद्राक्ष चाहिँ एक किसिमको मालाहरू लगाएर यसलाई शुभ कार्यमा लगाएर गर्न सकिन्छ। यो रुद्राक्ष यहाँनिर फलेको पनि म तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँनिर तपाईहरुले देख्नुभयो साथीहरू, रुद्राक्ष यहाँ फलेको छ। यसरी यस्तो यस्तो हुन्छ, पछि गएर छिपिँदै गएपछि राम्रो हुन्छ साथीहरू। हाम्रो भोजपुरतिर चाहिँ अलिकति यसको चाहिँ आर्थिक आर्जनको लागि पनि यो हामी चाहिँ भोजपुरतिर चाहिँ यसको रोप्ने गर्छौँ। तर यो चाहिँ हाम्रो अहिले मोरङ जिल्ला अवस्थित भएको कारणले तराईतिर चाहिँ खासै त्यति फल्दैन, यो चाहिँ यसो सामान्य मात्रै हुन्छ। तर पहाडी भेगतिर चाहिँ एउटै रुखमा चाहिँ धेरै तिसौँ लाख, 40 लाख, 1 करोडसम्मको चाहिँ 90 लाखसम्म चाहिँ बेचेको एउटा ठाउँ थाहा छ। कुलुङ भन्ने ठाउँमा चाहिँ 90 लाखसम्ममा पनि दाना बिक्री भएको थियो। यत्रै जस्ट अहिले म देखाएको गाछी, यत्रै गाछी। तपाईँहरूको पनि पहाडी जिल्लातिर घर छ, पहाडको ठाउँबाट हेर्दै हुनुहुन्छ भने तपाईँले यसरी यो रुद्राक्ष लगेर पहाडतिर रोपेर गर्न सक्नुहुन्छ। तराईमा पनि नहुने होइन, यो तराईमा बब्बाल भइरहेछ। तर अब कस्तो फल्छ, चिज कस्तो हुन्छ, माल भन्छ यसको खासमा चाहिँ चिल्लो थेप्चो हुनुपर्छ, राम्रो हुनुपर्छ, बेस्ट क्वालिटी भन्छ, त्यस्तो खालको हुनुपर्ने हुन्छ। अब यो यसको लागि विशेष चाहिँ तपाईँहरूले यसको दबाई पनि भिटामिनहरू पनि यो जरामा प्रयोग गर्नुपर्छ। यो जराको जुन सेतो लगाएको छ त्यहाँनिर चाहिँ त्यो दबाई लगाउनु पर्ने हुन्छ। त्यो चुना भन्छ, चुना लगाइदिएपछि यताउति गरेपछि किराहरू कम लाग्छ। अनि अब यसको पातमा यो देख्न सक्नुहुन्छ साथीहरू, यो किरा, यसको लागि तपाईँहरूले गाई गोरुको पिसाबहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। फेदमा गाई गोरुको पिसाब हालिदिएपछि यो चाहिँ अलिकति कम हुन्छ। अब यो रुख चाहिँ एउटा यसको विशेषता चाहिँ के छ भने यो रुख कहिल्यै पनि पुरै सुक्दैन। अहिले असार साउनको बेलामा पनि यसरी पातहरू अलिअलि पहेँलो भइरहेको हुन्छ, यसरी पहेँलो भइरहेको हुन्छ र बिचमा फेरि झर्ने पनि गर्छ, झर्दै पहेँलिँदै झर्दै गर्छ। र कुनै पनि समयमा यो सुक्खा चाहिँ हुँदैन, यो चाहिँ हरियो भइरहेको छ। यो हरित गृहको रूपमा पनि एकदम राम्रो हुने हुनाले यो चाहिँ एकदम तपाईँहरूको घर आँगनमा रुद्राक्ष चाहिँ रोप्नुहोला, राम्रो हुनेछ। कसैलाई त यो त आर्थिक रूपमा यसले त वरदान साबित बनाउनेछ, आर्थिक उपार्जनको वरदान साबित बनाउँछ यो। अब यसलाई बिरुवाको रूपमा प्रयोग गर्नु पर्यो भने यो मैले जुन हातमा देखाइरहेको छु यसमा थोरै खुर्किएर अनि बजारमा पाउने पाउडरहरू ल्याएर टेप बेरेर तपाईँले यसरी बिरुवालाई पनि कलमी रूपमा गर्न सक्नुहुन्छ। अनि यसको हाँगाहरूलाई काटेर सिधै यसमा चाहिँ गोबर माटो दलेर यसलाई कलमी बनाएर गर्ने तरिकाहरू पनि हुन्छ। यो चाहिँ यसको चाहिँ विशेष गरी यो दाना चाहिँ थाहा पाउनको लागि चाहिँ यसको फलबाट थाहा हुन्छ। यो फल चाहिँ एकदम फल चाहिँ यसको चाहिँ चेप्टो चेप्टो हुनुपर्छ, थेप्चो फर्सीको आकारको दाना फल हो भने तपाईँले बुझ्दा हुन्छ कि यो दाना उपयुक्त, चिल्लो खालको त्यो काँडाहरू नभएको देख्नुभयो भने एकदम राम्रो हुन्छ। यस्ता तपाईँहरूलाई चिन्नको लागि एकदम उपयुक्त पातहरूमा यस्तो रेसा हुन्छ, पछाडि यस्तो रेसेदार हुन्छ यसको पात। प्रायः यो रुख चाहिँ एकदम सिधा हुन्छ, तर पनि यो चाहिँ हामीले रोप्ने क्रममा नमिलाएको कारणले अलिकति बाङ्गो देखिएको छ, यो यसरी बाङ्गो छ, तर यसको चाहिँ सिधा एकदम बाँसको जस्तै सिधा खालको चाहिँ हुन्छ। यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ यसमा चाहिँ लहराहरू गयो भने एकदमै छिटो मर्ने भएको कारणले लहराहरूबाट चाहिँ जोगाउनु पर्ने हुन्छ।